ढुङ्गाको छानोले घर गोठ छाउँदाखेरि नि बुबा, के के कुरामा ध्यान दिनु पर्दो रहेछ, कसरी छाउने हो त नि?
हजुर। साह्रै सम्भव बनाउँदाखेरि अब चुयो भन्छन्, साह्रै बिरालो गराउँदा लौ ढुङ्गा लैरको लौ थोइदे भन्छन्, त्यो ढुङ्गा अब थोर्नै पर्यो, पानी चुयो अब दार कुन छ तैँ बनाउनु पर्यो, यही हो हजुर काम त। यसै गरेर अब यो उमेर भइयो।
दर्शकवृन्द, आज हामी ढुङ्गाले घर छाउने प्रचलन तपाईहरुलाई देखाउनेछौँ। अब यी ढुङ्गा जुन अहिले छाइराख्नु भएको छ नि पुराना ढुङ्गा, यी त निकै पुराना ढुङ्गा होलान् है?
हजुर। हजुर, पुरानै हुन् यिनी, हामीले कमाएको कारेको ढुङ्गा हुन्। यिनी भयो होला 30 वर्षमा उँभो गइसक्यो।
30 वर्षभन्दा पनि पुराना।
अब पुराना हो यो, 30 वर्षमा उँभो भइसक्यो हजुर।
बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 2 मा रहेको बराह तालको बारेमा पनि यो भिडियो सामग्री तपाईहरुमा आज हामी प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
हाम्रो बराताल कानी बोरा भन्थे, हेर्दा हेर्दै त्यहीमाको पानी खाएर यस्तो भइयो। त्यही पानी भरिर चाहिँ हामीले लिएर मही पार्यौँ, केहीले ठेका पखालेर केही पानी हालेर मही पारेर पनि खाइयो। अहिले तामाको पानी खान्नन्, नमिठे भन्छन्, तामाको पानी रुगा लाग्यो भन्छन्।
नेपालको पहाडी जिल्लाहरूमा ढुङ्गाको छानो लगाउने गरिन्छ। ढुङ्गा र खरको छानो मुख्यतः हुन्थ्यो भने ढुङ्गाले खरको छानोलाई अहिले विस्थापित गर्दै गइराखेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ टिनका छानाहरू पनि अहिले पछिल्लो समय लगाउन थालेका छन्। बजारमा टिन आयो है, छानो के ढलाई गर्न थाले।
हजुर। हजुर। हजुर।
तपाईहरुको यतातिर चाहिँ ढुङ्गा नै हो?
ढुङ्गै हो हजुर। खै अब ल्याउनेले अब ल्याइछन् कर ल्याउँदैछन्, गाँठी हुनेले गाँठी नहुनेले के धनले ल्याउने?
गाँठी भने चाहिँ के नि बुवा?
पैसा।
ए पैसो।
हामी त त्यो भन्छौँ, गाँठी अब पैसा भए अब गाँठी भए पो भनिन्छ हाम्रो चलन एउटा हजुर। अन्त त्यो अब आफ्नो गाँठीमा धन हुनेले आँतमा धन, मुखमा गाँठीमा धन हुने पासमा धन हुनेले ल्याउँछन् कर, नहुनेले अब यही जिपता गरेछ, नभए खरको झुप्रा गरेर भए पनि जिपता गरिरहेछ।
तर सक्ने हो भने दुःख गर्न सकेको खण्डमा टिनको छानोभन्दा स्तरीय चाहिँ ढुङ्गाको छानो हुन्छ भनेर पुराना मान्छेहरूले भन्ने गरेका छन्। सिजनमा हिउँ पर्छ यहाँ।
हजुर।
त्यो हिउँबाट बच्न, जाडोबाट चिसोबाट बच्नको लागि टिन राम्रो कि ढुङ्गाको छाना राम्रो त नि?
एउटा हिसाब त गर्न सके त अब कामको सजिलो लागि छिटो मिठो चाँडो लागि त तिनै छ।
त्यो त कामको सजिलोको लागि भयो,
सजिलोको लागि, तातोको लागि, बलियो लागि त ढुङ्गै गर्न सके त के हजुर, हाम्रो यहाँ ढुङ्गै छ।
ढुङ्गै हो है। यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि सकेको धेरै शेयर पनि गरिदिनु होला। अब ढुङ्गाको छानो कसरी छाउने, ढुङ्गाको छानो छाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्दछ, यसका विशेषताहरू के छन् भन्ने बारेमा चाहिँ 80 वर्षका एकजना बुबा चन्द्रबहादुर पौडेलसँग आज हामीले कुराकानी गर्छौँ। अहिले चाहिँ हामी बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 2 बराहताल भन्ने ठाउँमा छौँ। यहाँका एकजना स्थानीय बासिन्दा चन्द्रबहादुर पौडेलसँग हामीले यो तालको बारेमा पनि यसको महत्त्व के छ, यसको इतिहास के छ भनेर कुराकानी गरेका छौँ। अब भने आउनुहोस् उहाँसँग गरिएको यो कुराकानी हेरौँ। बुवा नमस्कार।
नमस्कार।
चन्द्रबहादुर बुवाले के गर्दै हुनुहुन्थ्यो आज यहाँ?
मैले यो घर छाउँथेँ हजुर, गोठ छाउँथेँ।
यो गोठ छाउन लाउनु भएको?
हजुर।
कति बजे आउनुभएको थियो?
म बिहान 7 बजे आएको।
हो?
हजुर।
अनि घर के के काम धन्दा भ्याएर आउनुभयो कि जुरुक्क उठेर आउनुभयो कि कसरी आउनुभयो?
बिहान उठेँ, दिङ्गालाई घाँस हालेँ, गोबर फालेँ भैँसीलाई, त्यहाँबाट आएको हजुर म।
ए कति काम भ्याउनु भयो त नि आज यता?
अब यी यहीँ गर्दैछौँ, यो ढुङ्गाले छन्दैछौँ। अझ काम भ्याइएको छैन, अझ कति बज्यो भर अब 1:30 भयो, 2:30 भयो।
ए 2:30 भयो। अनि अब बेलुका कति बजीसम्म काम गर्नुहुन्छ?
काम त बेलुका अब 5 बजेसम्म पनि हुन्छ हजुर। कहिले 6 बजे हुन्छ, यो सकिएमा अब 5 बजे त सकेला।
5 बजे सकिएला।
हजुर।
अब तपाईँ यहाँको हेड मिस्त्री कि लेबर?
म त हेड जस्तै हो हजुर।
हेडै हो?
हेडै हो हजुर।
तपाईँले यसरी ढुङ्गाको छानो छाउन थाल्नु भएको, घर गोठ छाउन थाल्नु भएको कति वर्ष पुग्यो बुवा?
म यो घर बनाएको त हजुर म 15 वर्षबाट हो।
15 वर्षकै उमेरदेखि?
15 वर्ष उमेरबाट मैले घरै बनाएको, काँचै तासेको। अब 15, 16, 17 वर्षबाट त मैले ढुङ्गै काटेको।
त्यही काम हो गाउँ गरे मेरो। अब बन्चरोल तास्ने, थेबेल तास्ने मेरो कामै त्यही हो हजुर, ढुङ्गैकै काम हो
ढुङ्गाकै काम हो। ढुङ्गाको छानोले घर गोठ छाउँदाखेरि नि बुबा, के के कुरामा ध्यान दिनु पर्दो रहेछ, कसरी छाउने हो त नि?
हजुर। अब यही हो, अब यी अब छाउने, अब कात कुच अब गतिलो गरी नछाउने हो भने, अब राम्रो गरी उ गर्ने हो भने अब सम्भव भए अब सम्भव भयो भन्छन्, अब भिराल भयो अब ढुङ्गा खल्को फेरि घर चुयो भन्छन्। यस्तै गरेर वर्षमा उ गरिरहेछ हजुर।
त्यही त नि, अब भिरालो बनाएर पानी पनि नचुइने, पानी पनि तर्किने, हेर्दा पनि राम्रो हुने, त्यस्तो कसरी बनाउने त?
हजुर, हजुर। अब त्यही अब अत्कलले अब त्यही यति गरे पानी तार्छ, यति गरे अब ढुङ्गा अरिन्छ भन्ने हिसाबले त्यो अत्कलले अब गरिरहेछ र भरसम्म। अब त्यही पनि अब भएन भने अब भैँचालो अब भुगुत्तन चले अब ओजार दिन्छ, त्यही फेरि बनाउनु पऱ्यो। साह्रै सम्भव बनाउँदाखेरि अब चुयो भन्छन्, साह्रै भिरालो गराउँदा लौ ढुङ्गा लैरको लौ थोइदे भन्छन्, त्यो ढुङ्गा अब थोर्नै पऱ्यो।
त्यही त नि।
पानी चुयो अब दार कुन्छ तैँ बनाउनु पऱ्यो। यही हो हजुर काम त। यसै गरेर अब यो उमेर भइयो।
अब त अहिले त तपाईँले एकदम राम्रो गर्नुहुन्छ होला, मिस्टेक त हुँदैन होला।
कहाँ हुने नि 80 वर्ष पुगेर,
80 वर्ष पुग्नुभयो।
अब 79 यही साले।
अब यो 79 80 वर्षको मान्छे ढुङ्गाको काम गर्ने है, ढुङ्गा काट्ने, ढुङ्गा छाउने, यो बल कहाँबाट आयो त नि बुवा, कसरी आयो यस्तो बल?
हजुर। अब कसरी र अब यी दुःख चाँडो भएर, दुःख जुनी भएर, पढाइ लेखाइ छैन, कसले पढाइदिने। मेरो चाहिँ बाउले अब 6 महिनाको बच्चा फाल्छ अरे, म भात खुवाइ नभएको जन्माएर मरेर मेरो बाउ देशमा गएको, मैले बाउको मुख देखिनँ।
ए
म यी उमेरले मेरो उसले यस्तो भएँ।
हो,
मेरो बाउको सम्पत्ति छैन, केही छैन, मेरो खुट्टा उभिएर यस्तो सिप आयो मलाई। म फर्निचरमा गएर सिप सिकिनँ, अर्कोले सिकाइदिएको होइन, मैले त देखेर परमानको पुरानो जमानाको देखेर यस्तो गरेको हजुर। मैले काठ तास्ने, बन्चरोले अब थेबेले तास्ने, अब रन्डा सन्डा छैन थियो उ बेला। अहिले जस्तो यी यस्तो उमेर जस्तो भए अहिले यस्तो अनेक अनेकको सामान निकालैछन्, तिनी सामान ल्याउँदा म यसै गरेर मेरो जुनी 79 वर्ष भएँ यही साले हम
काम गरिराख्नु भएको छ है।
गरिराखेको छु, अब गर्नै पर्यो
अब यो ढुङ्गाको मात्रै काम नभएर तपाईँले काठको काम पनि राम्रै गर्नुहुन्छ।
हजुर। त्यही गरेर यो मेरो गाउँको मान्छेलाई थाहा छ, यस गरेर उ गरेँ, के गर्ने अब यो मनले सुझ्दैन, गर्न पर्यो
अब यी ढुङ्गा जुन अहिले छाइराख्नु भएको छ नि पुराना ढुङ्गा, यी त निकै पुराना ढुङ्गा होला है?
हजुर। हजुर, पुरानै हुन् यिनी, हामीले कमाएको कारेको ढुङ्गा हुन् यिनी। भयो होला 30 वर्षमा उँभो गइसक्यो,
30 वर्षभन्दा पनि पुराना।
अब पुराना हो यो, 30 वर्षमा उँभो भइसक्यो हजुर।
अब यो ढुङ्गा कहाँबाट ल्याउनुहुन्छ त तपाईँहरूले यति मजाका घर छाउने ढुङ्गा?
अब यहीँ बारीमा यहीँ चाहिँ अलि यहाँ पर अर्कोकै नापी भिर्त नक्सा भिर्तकोमा खाल्दामा उरेनिर झिकेका हौँ। अध्ये ती पनि हाती खसमलाई दिन पर्यो, हाती लिएर यस्तो बर्तन जिपता गरेको हो।
अनि यो जुन आज काम भइराखेको छ यो तपाईँको आफ्नै हो कि अरूकोमा खेता लाउनु भयो हो बुवा?
यो त यहाँ त अर्कैको हो, काम गर्न आएको म।
काम गर्न पैसा कमाउन आउनु भयो।
यी यहीँ छन् बुढा बाजे, यिनकै हो। हुन त अब 90-93 वर्ष भयो होला।
बजारमा टिन आयो है, छानो के ढलाइ गर्न थाले।
हजुर हजुर हजुर,
तपाईँहरूको यतातिर चाहिँ ढुङ्गा नै हो?
ढुङ्गै हो हजुर। खै अब ल्याउनेले अब ल्याइछन् कर ल्याउँदैछन्, गाँठी हुनेले गाँठी नहुनेले के धनले ल्याउने
गाँठी भने चाहिँ के नि बुवा?
पैसा।
ए पैसो।
हामी त त्यो भन्छौँ गाँठी, अब पैसा भए अब गाँठी भए पो भनिन्छ हाम्रो चलन एउटा हजुर। अन्त ती अब आफ्नो गाँठीमा धन हुनेले आँटमा धन, मुमा गाँठीमा धन हुने, पासमा धन हुनेले ल्याउँछन् कर, नहुनेले अब यही जिपत्ता गरिरहेछ, नभए खरको झुप्रा गरेर भए पनि जिपत्ता गरिरहेछ।
अब अहिले नयाँ ढुङ्गा निकालेर ढुङ्गाको छानो बनाउँदा महँगो हुन्छ कि बजारबाट टिन किनेर ल्याएर टिनको छानो बनाउँदा महँगो हुन्छ कि महँगो सस्तोको हिसाबले कस्तो छ बुवा?
अब अहिले ढुङ्गा ल्याउन पनि महँगै छ, गाह्रै छ।
महँगै होला।
हातको 2000 पुग्यो,
एक हातको।
एक हातको 2000। मैले चाहिँ किनेर घर छुवाउँछु तल 2000। यो अझ कति वर्ष भयो, त्यो पनि 6-7 वर्ष भइसक्यो त्यो घर छुवाएको।
तल खोलामा खोल्सामा त्यो गाडीको रोड आउनेमा हजुरहरूले देख्नु होला त्यो बाटो मुनिको त्यो लामो घर त्यही हो। मैले यो अब 6 नम्बरबाट किनी ल्याएको, बोङखानी 6 नम्बरबाट किनी ल्याएको, हातको 2000 हो। हातको 2000मा लिएको। तिनी अर्नी सर्नी तिनी अब नास्ता पानी खाजाहरू गर्दा त कति पुग्यो कति। यहाँ टिन किन्नु पनि अब टिन अब ल्याउने पनि अब उही अहिले पो गाडी आएछ र गाडीबाट ल्याइछन् फाटाफुटु एउटा दुइटाले, नभए त कसले बोकी ल्याउने, त्यो बोकी ल्याउने अब ऊ पनि छैन, बाटोघाटो गतिलो पनि छैन।
त नि।
अहिले बल्ल हुँदैछ गरेर भरबाट यी ल्याउँदैछन्। यसै गरेर आँट जुनी अब गइसक्यो भनौँ, अब के गर्ने यसै गरेर।
अब यो त तपाईहरुको लेक हो।
हजुर।
सिजनमा हिउँ पर्छ यहाँ।
हजुर।
त्यो हिउँबाट बच्न, जाडोबाट चिसोबाट बच्नको लागि टिन राम्रो कि ढुङ्गाको छाना राम्रो त नि?
एउटा हिसाब त गर्न सके त अब कामको सजिलो लागि छिटो मिठो चाँडो लागि त तिनै छ।
त्यो त कामको सजिलोको लागि भयो,
सजिलोको लागि, तातोको लागि, बलियो लागि त ढुङ्गै गर्न सके त के हजुर, हाम्रो यहाँ ढुङ्गै चाहिँ
ढुङ्गै हो है। ढुङ्गा तातो हुन्छ टिनभन्दा।
त्यो अझ तातो खर हुन्छ, खप्न सके त खरको अझ तातो। यो दिनमा टिनले अब गर्मी दिनमा जातबिती पोल्छ सर, त्यो टिनको हर्मनी बस्नै सकेन त। ढुङ्गाको पनि अब सहर बजारमा त यो पनि गर्मी हुन्छ, यहाँ लेहमा खप्ने त टिनै हो। 19 वर्षदेखि 18 वर्षदेखि मान्छेले टिन फेरे त्यो खप्ना रहेछ। यहाँ त झन् चिसोको चिसै हुने हो भने अब तल्लो छानामा घाम लागे पनि उपल्लो छाना तुसार बस्छ, चिसो चिसो हुन्छ सर, चाँडै कुहुने चाहिँ खप्ने त ढुङ्गै हो। काट्न सके त, गर्न सके त, निकाल्न सके।
गर्न सके, निकाल्न सके, किन्न सके,
ती वनमा छैन, कार्न दिन्नन्, वन बिगर्छ भने त कार्न दिन्नन्। अहिले जम्मा समुदाय वन भयो, समुदाय वन भयो त कार्नु भएन।
आफ्नो आफ्नो छ भने
आफ्नो बारीमा अर्को नापी नक्सा त छ भने त्यहीमा अध्य गरेर ब्याहिर जिउ मारेर हर छाला पारेर थाना परेर गर्न सक्ने लोक र अहिले मान्छेले गर्न पनि सक्न्न। जुन तुनुले उयो हामी कसरी पुरानो मान्छेले गरेका हौँ, यिनी हामीले सँगै गरेका हौँ, यिनी मामा हामी कान सोध्दैनन् अहिले, अब उनकै जिउले गरेको हुन्, यसरी गरेको हौँ। अहिले कसले त गर्न सक्दैनन्, मेरोले पनि गर्न सक्दैनन्, अर्को कसले पनि गर्न सक्दैनन्।
अबका छोराहरूले निकाल्न गाह्रै हुन्छ भन्नुभयो।
हजुर। गाह्रो हुन्छ, दार काट्न सक्दैनन्, बोक्न सक्दैनन्, ठुलो बाहिर बोक्न सक्दैनन्, अरू त अरू रित्तो डोको बोक्न सक्दैनन्, डोको नि नबोक्ने रे, रित्तै हल्लिने रे। हजुर।
रित्तो बोक्न त सक्थ्यो होला, बोक्दैनन्।
बोक्दिनन्, मान्दैनन्, डोको बोक्ने, झोला बोक्ने हिँड्ने।
तपाईँका कति त नि छोराछोरी?
हजुर।
छोराछोरी कति?
मेरो छोराछोरी त 4 बहिनी छोरी 2 भाइ छोरा हुन्।
अनि श्रीमती
श्रीमती मेरो श्रीमती छ,
एउटा?
एउटै हो मेरो।
ए, पहिला पहिलाका बुवाहरूले त दुईटा तिनटा ल्याउँथे रे।
अब यो एउटा त मैले लिएको पहिला, त्यो छाराबार भएर अर्को ठाउँ गएर त्यो पनि अर्को ठाउँ गएर नि मरो।
ए।
मेरो जिलीपुजी उडाएर गयो, त्यहाँबाट उही माइतीको छोरी फेरि लिएँ, भर मभन्दा 9 दिनको कान्छो छ मेरो बुढी। 4 बाइना छोराछोरी छन् मेरो। 18-19 टा जम्मा गर्दा पनाती नानी नतिना पनि छन्।
है?
मेरो त्यति छन्। अब जेठा छोराको 3 बहिनी छोरी 2 भाइ छोरा 5टा छन्। त्योतिरको पनाती माइली नातिनको 2टा पनातिन छ, जेठी नातिनको 2टा पनातिन छ। कान्छा छोराको अब 2 बहिनी छोरी एउटा छोरा छ। त्यो फेरि कान्छा छोरा छोरीतिरबाटको एउटा छोरा एउटा छोरी, त्यो 2टा पनाती छन्। त्यहाँबाट फेरि माइली छोरीको अब 2 भाइ छोरा 2 बहिनी छोरी 4टा छन्। ऊ त्यसको चार भाइ नानी नतिना छन्।
त्यसो
पनाती त्यो जेठी छोरीको माइली छोरीतिरबाटको पनि पनाती छन्। जेठी छोरीको 4 भाइना 2 भाइ छोरा 2 बहिनी छोरी हुन् कर 4 गर्दा त छन् नानी नतिना।
हजुर।
साइली छोरीको एउटा छ कान्छा जेठी।
तपाईँ त नाति नातिना पलातीको धनी हुनुभएको रहेछ।
हजुर भाउजू।
कतिपय ठाउँमा हामीले घर छाएको देखेका छौँ बुवा है।
हजुर।
यसरी तपाईँहरूले माटोमाथि काठ राखेर काठमाथि घर हाल्ने कसरी यहाँ छाइराख्नु भएको छ।
हजुर।
उनीहरूले चाहिँ त्यसरी नछाएर सिधै ढुङ्गाले काँटी हालेर छाउँछन्।
हजुर।
यता चाहिँ किन धेरै चिसो हुन्छ भनेर हो कि?
होइन, अब त्यो काँटी मारेर सेफ्टी लगाएर ढुङ्गाको त्यो ढुङ्गा बिनो हो सर है।
त्यो ढुङ्गामा छेर्ने ढुङ्गा नि हुनु पर्यो, छेर्ने ढुङ्गा नि हुनु पर्यो, न त ढुङ्गा कपालमा सेफ्टी लाउने तामा खिल मारेको घर पनि छन्। त्यो ढुङ्गा पाए त त्यो हाम्रो त्यस्तो ढुङ्गा छैन। त्यो ढुङ्गा त्यो तुर्पनले ट्याक्क दुला पारेर तामा खिल हालेर थोप्ने ढुङ्गा हुनु पर्यो।
ए।
तर यहाँ तल तल मौरातमा बोरीगार खोलोमा अब जम्मा त्यो उसले खिलले खिलानेको घर छन्। अब हिलो हाल्दिनन्, हिलो हाल्दिनन्।
ए, यो चाहिँ खिल नहानेको।
ओ हाम्रो यहाँ त त्यो ढुङ्गा बिनो हो हजुर, पातलो हुनु पर्यो ढुङ्गा।
ए। त्यो माटोमा ट्याप्प टाँस्नु पर्यो।
माटोमा त्यो माटोमा गऱ्यो त्यो छेर्ने ढुङ्गा नमिलेर हाम्रो अब
अनि यो तल बग्दैन ढुङ्गा?
बग्दैन हजुर, यो बग्दैन, अरिन्छ
अडिन्छ है। ल अब यो ढुङ्गाको छानो कसरी छाउने भन्ने बारेमा गफ गरियो। अब थोरै त्यो बराह तालको बारेमा गफ गरौँ है हजुरसँग।
हजुर।
यो बराह तालको इतिहास तपाईलाई के थाहा छ बुवा? यो कति वर्ष अगाडि बनेको ताल हो? तपाईका पुर्खाहरूले के भन्थे यो तालको बारेमा?
यो बरतालको त हजुर यो पहिला हाम्रो बरताल कानीबरा भन्थे। अब थाहा जुन तुनुले खाएर खाएर तहाँ आँखा काना गराउने हो ताँकोले। हेर्दा हेर्दै त्यहीमाको पानी खाएर यस्तो भइयो। केही पानी भोरेर चाहिँ हामीले लिएर मही पार्यौँ, केहीले ठेका पखालेर केही पानी हालेर मही पारेर पनि खाइयो। अहिले तामाको पानी खान्नन्, नमिठे भन्छन्, तामाको पानी रुगा लाग्यो भन्छन्। अब पहिला ऊहरूले कानीबरालाई त्यहाँ ध्वजा नहाली यो ल्याइमा हान्दाखेरि सित्ती छोरी मान्छे हान्नथे। यहाँ मैले छपाउँदाको कुरा, ध्वजा नहाल्दासम्म छोरी नआउने, न त वनले हान्ने, डिँगा बाछा किराले खाने, बाघले खाने, त्यस गर्थे। आमा छोरी मान्छे सित्ती यहाँ नआउने हो।
छोरी मान्छे जाँदैनथे, किन होला नि?
कुन यहाँ सन्नन भन्थे के परमानको बुढाहरूले, सन्नन भन्थे। भर त अब यहीँ सुटको पर्छन्, यहीँ बच्चा पाउँछन्, यहीँ उब्जेका छन्, यहीँ अब यिनलाई लापरवाही, त्यहीँ कपडा धुन्छन् पानी भरेर लापरवाही भयो। त्यो गएर तिनी पानी सुकेछन्। मैले देख्दाखेरि त त्यस्तोको त्यस्तै थिए। उताबाट यता अर्नी खाजा नास्ता खाएर जाने मान्छेले उहाँ पाथी हाल्दा तिनको आँखा फुट्ने हो। उताबाट धुरीपरी नास्ता खाजा खाएर आएर त्यही हातले तामा बरताललाई पाथी हाल्दा पनि पाथी चढाउँछन्, लौ बरतालको देउताले रक्षा गर्यो भने पाथी हाल्दा आँखा फुट्ने हो। अझ तिनी हरायो।
ए।
त्यस्तो गर्थे पहिला पहिला।
अनि कसको हो छोरीलाई त्यहाँका देउताले उठाएर लिएर गएर विवाह गरेका रे पनि भन्दा रहेछन्, त्यो नि हो?
त्यो हो हजुर, त्यो के कहानी गर्थे। यी उसको झाँग्री मुखियाको छोरी बन्ने यो पोनको छोरी बन्नेलाई पहिला यो बरतालको देउताले लिछन् रे।
ए।
त्यो म कहानी गर्छु है। कहाँ ल्याउँदाखेरि त ऊ यहाँको बरतालको देउताले उसलाई कानीबरा भन्ने तहाँ लिचेन रे, तहाँ यहाँ देउताले लिचेन रे। ल्याउँदाखेरि त मेरो छोरी त हावा बतास ठुलो बतास चलेर आएर त्यो बतास यहाँ लिचेन रे गरेर तहाँ लिएर त त्यो तालबिर्ता आएर त त्यो त ऊ बच्चा पाइसकेको पो रहेछ रे। बच्चा पाइसकेको त तहाँ आएर रुँदाखेरि त करलकै निकाल्छ अरे छोरी। भो आमा नरुवाउनुहोस् भनेर रुवाबास गर्छ अरे आमा छोरी। अन्त रुवाबास गरी त आमा मेरो छोरी हुन आइसक्यो भने आमा आएछ अरे, रुवाबास गर्छ अरे। अन्त तहाँ आउँदाखेरि त ऊ ल तँ त नानी नतिना छन् रोउलान्, म त जान्छु भनेर आमाले भन्छ अरे। जा जा त्यसो भए मेरो नानी नतिना म हेरी जान्छु, जा जा भनेर त आमाले भन्छ अरे। छोरी जाँदाखेरि त मारे एकन्त काँधमा यही दुईवटा एक्कासी उचाली ल्याउँदा त यार त सर्प त्यसै अजिङ्गर सर्प उचाली आन्दा त ए बो यो त सर्प पो भन्दा त भुइँमा ठुन्का ठुन्का परेर खसेर गाल्दै कुल्दै गएर गइछन् रे तिनी। त्यो इबु भन्ने पान यस्तो पो रहेछ, के को मेरो नानी नतिना आउनन् भनेर वहाँबाट गइछ रे गर। अन्त कानीबरा भएर हो त आँखा फुटेर मरेको रे। त्यो त्यस गरेर आँखा फुटेर मरेदेखि अब कानीबरा भएर
बुढाले चाहिँ त्यो पुनको छोरीको आँखा फोडिदिएको अरे हो?
त्यो त हो
शिकार खेल्न गएको थियो अरे, फर्केर आउँदाखेरि चाहिँ
बुढाल ती त हो त भन्लो भने त मारे धनुषहरूले हानेर आँखा फोडिदिन्छ रे गर। अन्त हो कानीबरा भएर कानीबरा कानीबरा भन्थे गर। अन्त
तपाईँहरूले यहाँ पूजापाठ पनि गर्नुहुन्छ?
गर्छन्।
मेला नि लाग्छ बुवा यहाँ?
मेला अझ नयाँ सालमा उ गर्छन्, मेला लान्न, नयाँ सालमा आउँछन्, न त त्यस्तो मेला त लाउन्नन्।
तपाईहरुले के देवताको पूजा गर्नुहुन्छ यहाँ?
यहाँको कानीबरा भन्छन्।
कानीबरा नै हो?
कानीबरालाई चाहिँ हो पूजा गर्ने, बरालाई बरा भनेर सिद्ध भनेर पूजा गर्छन्।
अनि यहाँ बलि चढाउनु पर्यो भने बोका, पाठी, भेडा के चढाउँछन्? पाठी,
हाँसे गरे भेडा।
भेडा?
सिद्धलाई उसलाई एउटा भाले, सेतो भाले पूजा गर्छन्। त्यो उसको बराको सातालाई, न त हाँसे गरे चाहिँ हो साँड हो।
साँड भेडाको?
भेडाको एकदम सेतो साँड।
ए, त्यो चाहिँ कहिले चढाउने नि?
त्यो त अब बार बारी र जनै पूर्णिमा पूजा गर्छन्। हगि पछि पनि मौसिरे पूर्णिमा गर्छन्, जेठे पूर्णिमा पूजा गर्छन्। हुनेले उहाँ फुर्सेकोलाई ताँकोलाई अब मान्ने चाहिन्छ।
अब यहाँ आएर बलि चढायो, पूजा गर्यो, पूजापाठ गर्यो भने के प्राप्ति हुन्छ भन्छन् त नि, के जनविश्वास छ बुवा?
यो जब पूजा गर्दा दिनमा यही दिन हावा बतासले रहन बस्न दिन्नन्, बतास चलिर हावा चलिर अब त्यो पूजा गरी गए त मान्ने त जसले मान्छन्, मानेर गएदेखि त हावा चलिर त ट्याक्क नै उनीहरू रुख बिर्ची भाँतिर काम ढल्छ भन्ने गरेर हावा चल्छन्, अन्त अब स्यात्त हुन्छ।
त्यस्तो हावा चल्छ।
त्यो त बाह्रैमासे हो।
अहिले पनि चल्छ?
अहिले पनि हो, जहिले पनि हो।
के कारण रहेछ त्यस्तो?
खै के हो यो भएर यहाँ त फुरमैला लौ यहाँ उ भइनाछे, चोखनेम भइनाछे, यो बर देवतालाई हाल्नाछे नाउरोगिर भनेर हो त कानी गर्छन् कर, भना गर्छन् कर, के हो है त्यो?
ए ल ठिक छ। अब तपाईहरुको बराह तालको बारेमा पनि कुराकानी गरियो।
हजुर।
यसलाई चाहिँ अलि सफा गरेर संरक्षण गरेर राख्न पर्यो होइन त बुवा? अब
त्यो रायने भनेर भन्छन् कर, खोइ अब यहाँको कार्यकर्ता जान्ने मान्ने।
यो इतिहास त कति वर्ष पुरानो होला त?
के
यो जुन छोरीलाई उठाएर लिएर गएको धनु ल्याएर,
यो त पहिले हामी नजन्मिँदैको कुराबाटको त्यस्तै।
यो त 300-400 वर्षै अगाडि होला होइन?
त्यो त त्यही हो सर। त्यो हामीले त्यो चेत लागेर यी 79 वर्ष भयो, त्यो त पहिलेबाटको हामीले सोरेको, बुढाहरूलाई सोर्दाखेरि बुढाहरूले चाहिँ भन्थे कि।
ए ल बुवा हुन्छ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
ल नमस्कार बुवा, ल नमस्कार।
ल बिन्ती छ मेरो।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले ढुङ्गाको छानो छाउने प्रचलन र बागलुङ जिल्लाको एउटा पर्यटकीय क्षेत्र मध्येको एक बराह तालको बारेमा यो भिडियो सामग्री तपाईहरुमाझ प्रस्तुत गर्यौं। यो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने बागलुङ जिल्लाको तमान खोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।